मेरो जिजुबुवा र हजुरबुवाको पुस्ताले राणा शासन विरुद्ध आन्दोलन गर्नुभयो। मेरो बुबाको पुस्ताले पञ्चायत र बहुदलको विरुद्ध आन्दोलन गर्नुभयो। मेरो दाइ दिदीको पुस्ताले गणतन्त्रको लागि आन्दोलन गर्नुभयो। अब मेरो भाइ बहिनी पुस्ताले भ्रष्टाचारी, अयोग्य र असक्षमहरूको विरुद्ध आन्दोलन गर्दैछन्। हामी र हाम्रो आउँदो पुस्ताको लागि अब हुन गइरहेको जेनजेड आन्दोलनमा तपाई हामी सबैले सहभागिता जनाऊ। जेनजेड हाम्रो भविष्य हो। भ्रष्ट नेताहरूको कारण आम नागरिकले गुणस्तरीय शिक्षा, सर्वसुलभ स्वास्थ्य उपचार र क्षमता अनुसारको रोजगारीबाट वञ्चित भएका छन्। भ्रष्टाचार विरुद्ध यो आवाज कुनै देशको मात्र होइन, विश्वकै आन्दोलन हो। युवाहरूले सुनौलो भविष्य खोजिरहेका छन्। अब समय आएको छ न्यायमा पारदर्शिता, जवाफदेही नेतृत्व र भ्रष्टाचारको उन्मूलन खोज्ने। हामी आशा गरौँ यो पुस्ताले अघिल्लो पुस्ता जस्तो हिंसा गर्दैन, सत्य बोल्छ, शक्ति प्रदर्शन गर्छ, आवाज उठाउँछ र एकता फैलाउँछ। अराजक गतिविधिलाई प्रोत्साहन नगरौँ। सार्वजनिक र सरकारी सम्पत्ति तपाई हामीले नै तिरेका करबाट बनेका हुन्, त्यसको तोडफोड नगरौँ। हाम्रो सुरक्षामा खटिएका सुरक्षाकर्मीलाई सम्मान गरौँ। आक्रामक भन्दा पनि शान्तिपूर्ण ढङ्गले आफ्नो आवाज राखौँ। अघिल्लो आन्दोलनबाट पाठ सिकेर सकेसम्म शान्तिपूर्ण बनाउने कोसिस गरौँ। हस् त, धन्यवाद।